राजनीति चाहिँ नेपालमा भन्दा बाहिर हुन्छ भनेर सुन्छौँ क्या हामी, किनभने नेपालीहरू अहिले बाहिर हुनुहुन्छ धेरै, त्यही भएर नेताहरू पनि आजकल नेपालीहरूलाई फकाउनको लागि गैर आवासीय नेपाली हो भन्ने थाहा हुँदा हुँदै पनि उहाँ फकाउन जानुभएको छ। सर्वप्रथम त अब यो गैर आवासीय नेपालीलाई भिसा दिने प्रावधानमाथि नै आपत्ति छ। यहाँ धेरै कुरा पनि उठिसकेका छ। धेरै नेपालीहरू अहिले बाहिर हुनुहुन्छ, चाहे त्यो बाध्यताले होस् चाहे त्यो विभिन्न कारणले होस्, उहाँहरू बाहिर हुँदै गर्दाखेरि आफ्नो जीवन चलाउने क्रममा उहाँहरू अब गैर आवासीय नेपाली हुनुभएको छ। उहाँहरूलाई नेपाल सरकारले अहिले 10 वर्ष भिजा निःशुल्क दिने भनेर अध्यादेश मार्फत लिएर आएको थियो, अहिले प्रतिस्थापन विधेयकमा आएको छ। यो मन्त्रीज्यूलाई म भन्न चाहन्छु, यो ठुलो बहादुरको काम गरे जस्तो लाग्ला, तर यो बहादुरको काम होइन। उहाँहरू रिसाउनु भयो, उहाँहरूलाई चित्त दुख्यो भनेदेखि, देशसँगको नाता टुट्यो भनेदेखि हामी उहाँहरूलाई भन्दा घाटा देशलाई छ। यति बेला मैले यति मात्रै जोड्न चाहेँ। हाम्रो रेमिट्यान्स होस्, हाम्रोलाई अहिले लगानी चाहिने कुराहरू होस्, यो धेरै कुराहरूमा चाहिँ गैर आवासीय नेपालीहरूको ठुलो हात छ। इभन अहिले नेताहरू नै विभिन्न देशहरूमा अहिले राजनीति चाहिँ नेपालमा भन्दा बाहिर हुन्छ भनेर सुन्छौँ क्या हामी, किनभने नेपालीहरू अहिले बाहिर हुनुहुन्छ धेरै, त्यही भएर नेताहरू पनि आजकल नेपालीहरूलाई फकाउनको लागि गैर आवासीय नेपाली हो भन्ने थाहा हुँदा हुँदै पनि उहाँ फकाउन जानुभएको छ। अनि देशलाई यहाँ राजनीति गर्न चाहिँ फकाउन उहाँहरूलाई जानुपर्छ भनेदेखि उहाँहरूलाई चाहिँ यो भिसा दिने भन्ने कुराले चाहिँ झन् धेरै चिड्याउँछ होला। त्यस कारणले यो कसैलाई पनि फाइदा गर्दैन, उहाँहरूलाई देशसँगै जोड्नुपर्छ। देश भोलि राम्रो हुँदै गर्दा उहाँहरू फर्किने वातावरण पनि हुन्छ। त्यही भएर यो दूरी नबनाउनको लागि चाहिँ 10 वर्ष भिजा निःशुल्क गर्ने प्रावधान होइन, भिसा नै आवश्यकता नहुने प्रावधान, जोसँग एनआरएनको नागरिकता छ, एनआरएन नागरिकता छ, उहाँहरूलाई भिसा नै आवश्यकता नहुने प्रावधान हुनुपर्छ भन्ने मत राख्न चाहन्छु। त्यस्तै अर्को चाहिँ यो घरेलु हिंसा कसुर र सजाय ऐन यहाँहरूले संशोधनको लागि प्रस्ताव गर्नुभएको रहेछ मन्त्रीज्यू। तर म यहाँ भन्न चाहन्छु, यो निजी विधेयक हामीले संसदमा अस्ति नै दर्ता गराएको थियौँ, मानव शरीर जलन नियन्त्रण तथा सजाय विधेयक 2081। यो विधेयकमा हामीले जलन सम्बन्धी धेरै कुराहरू एकदमै धेरै गृह कार्य गरेर हामीले प्रस्ताव गरेका थियौँ। अब यो घरेलु हिंसा अन्तर्गत यता टुक्रा टुक्री गरेर अलिअलि तेजाबको कुरा राखेर जलनको कुराहरू राखेर ल्याउनु भयो भने पूर्ण हुँदैन। यहाँहरूले देखिसक्नु भएको छ, जलन भन्ने यो कसैले चाहेर आउने कुरा होइन, एक्सिडेन्ट हो। एक्सिडेन्टको हकमा त सरकार संवेदनशील बन्नु पर्यो। यहाँ आग्रह पूर्वाग्रहको कुरै छैन। हामीले संसदमा आज होइन धेरै अगाडि 2-3-4 महिना भइसक्यो हामीले निजी विधेयक बुझाएको, तर अब टेबल भएको छैन। त्यो विधेयकलाई चाहिँ बरु सरकारले ग्रहण गरेर यहाँ प्रस्तुत गर्दा भइहाल्छ। म यो कुरा अनुरोध गर्न चाहन्छु। यो घरेलु हिंसा कसुर ऐन चाहिँ कम्प्लिटली सरकारले फिर्ता लिएर यसको सट्टामा जलन विधेयकलाई जो हामीले यहाँ दर्ता गराएको छौँ त्यसलाई चाहिँ सरकारले ग्रहण गरोस्, मेरो अनुरोध छ। त्यस्तै अर्को चाहिँ दफा 8मा मुलुकी फौजदारी कार्यविधि संहिता 2074मा एउटा प्रस्ताव ल्याउनु भएको रहेछ। प्रस्ताव राम्रो लाग्यो। यसमा चाहिँ यहाँहरूले चेक अनादरको जरियाबाट उठेको ब्याङ्किङ कसुर, अपराधिक विश्वासघात, अपराधिक लाभपछि चाहिँ लाभ लगायतका कुराहरूमा चाहिँ मिलापत्र हुन सक्ने प्रावधान ल्याउनु भएको छ। त्यो ठिकै पनि हो, एक हिसाबले समाजमा सौहार्दता कायम हुन सक्छ, अलिक समाजमा विश्वासको वातावरण बन्न सक्छ भन्ने हिसाबले ल्याउनु भएको छ। तर यहाँ चाहिँ एउटा यो ब्याङ्किङ कसुर, अपराधिक विश्वासघात र अपराधिक लाभ पछाडि चाहिँ ठगी भन्ने शब्द पनि राखिदिनु हुनको लागि मैले संशोधन प्रस्ताव गरेँ। किनभनेदेखि मुद्दा चल्दै गर्दाखेरि चाहिँ यो चेक अनादरको मुद्दा चाहिँ कतिपय अवस्थामा ठगीबाट पनि उठ्छ। चेक अनादरको जरियाबाट उठेको मुद्दाहरूमा चाहिँ ठगी पनि पर्छ। त्यस कारणले यो ठगीलाई पनि ग्रहण गरिदिनु भयो भनेदेखि जे यहाँहरूले प्रस्ताव गर्नुभएको छ यो समग्र कुराहरू नै समेटिन्छ जस्तो लाग्छ। अनि अन्तिममा एउटा चाहिँ यो दफा 4मै यहाँहरूले चाहिँ पहिलो पटक कसुरदार ठहरी 1 वर्ष वा 1 वर्षभन्दा कम सजाय भएको कसुरदारले कैदको सट्टामा कैद बापत रकम लिई छोड्न निवेदन दिएमा अदालतले कैदमा बस्नु नपर्ने गरी आदेश दिन सक्ने प्रावधान भनेर यो ल्याउनु भएको छ। यो एकदम राम्रो पनि हो। तर यसमा के थप्नुपर्छ जस्तो लाग्छ भने मन्त्रीज्यू, कैदमा बस्नु नपर्ने गरी आदेश भएका कसुरदारको विवरण चाहिँ सरकारी वकिल कार्यालय मार्फत सबै जिल्ला प्रहरी कार्यालयहरूमा रेकर्ड हुनु पर्यो र प्लस त्यो जायरवाला जो छ जायरवालालाई पनि यो कसुरदारले चाहिँ यो कैदमा बस्नु नपर्ने गरी आदेश भएको छ है भन्ने जानकारी चाहिँ दिनु पर्यो। किनभनेदेखि पीडितको सूचना पाउने हक हुन्छ, पीडितले जाहेरी दिएको कारणले सजाय पाएको छ र उसले त्यो सजाय चाहिँ बस्नु नपर्ने गरी कट्टा भएको खण्डमा त पीडितलाई त जानकारी हुनुपर्छ नि। त्यस कारणले यो पीडितलाई जानकारी हुनुपर्ने किसिमको कुरा पनि हुनु पर्यो। त्यसै गरी यो अदालतहरू जहाँ जहाँबाट निर्णय भएको छ त्यहाँ चाहिँ अभिलेख राख्ने प्रावधान पनि थपिनुपर्छ। यसले गर्दा चाहिँ हामीसँग रेकर्ड हुन्छ।
होइन भनेदेखि अदालतबाट फैसला हुँदै जान्छ, त्यो कहाँ रेकर्डमा हुन्छ भन्ने कुरा हामीसँग कहीँ पनि हुँदैन। यो मैले निवेदन गर्न चाहेँ, सर्वोच्च अदालतको एउटा आदेशमा पनि यो कुरा चाहिँ यसो गर्नु भनेर लेखिएको कारणले गर्दा मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। र अन्तिममा एउटा यो स्वास्थ्य बिमा ऐनमा कार्यकारी निर्देशकको पद रिक्त भएमा चाहिँ यो स्वास्थ्य सेवाको 11औं तहको कर्मचारीलाई खटाउन सक्ने नियुक्ति नहुन्जेलसम्मको लागि भन्ने प्रावधान ल्याउनु भएको छ, ठिकै छ। तर यहाँ मेरो एउटा सानो संशोधन प्रस्ताव के छ भने मन्त्रीज्यू, कार्यकारी निर्देशकको पद चाहिँ 3 महिनाभन्दा बढी रिक्त गर्नु भएन। यति कुरा कानुनमा हामीले स्पष्ट लेखिदियौँ भनेदेखि धेरै लामो समयसम्म पेन्डिङ हुँदैन र कर्मचारीलाई हामीले खटाछौँ भनेर त्यो सरकारले छुट पाउने अवस्था पनि हुँदैन। त्यस कारणले गर्दा यति हामीले गर्न सक्यौँ भने सरकारमा चाहे जोसुकै होस् विधिले बाँध्छ, सुशासन कायम हुन्छ भन्ने जस्तो मलाई लाग्छ। मेरो संशोधन प्रस्ताव यति छ। मान्य मन्त्रीज्यूलाई एकदम सकारात्मक ढङ्गले ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आज हामी सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा राखिएको संशोधनको दफावार छलफलमा छौँ। यो विधेयकमा मैले जम्मा दुईवटा मात्रै संशोधन राखेकी छु। पहिलो संशोधन दफा 2 को उपदफा 2 मा रहेको दफा 11 हटाउनुपर्छ भनेर मैले संशोधन राखेको छु। यो किन पनि राखेँ भने प्रस्तावित विधेयकमा के छ भने गैर आवासीय नेपाली नागरिकहरूले गैर आवासीय नागरिकताको कार्ड प्राप्त गरेपछि पनि भिसाका लागि आवेदन दिनुपर्ने व्यवस्था राखिएको छ। यो विधेयक ड्राफ्ट गर्दै गर्दाखेरि मन्त्रीज्यू याद गरियो कि गरिएन, तर म यहाँलाई एकपटक स्मरण गराउन चाहन्छु कि यो प्रावधान नेपालको संविधानको मर्म विपरीत समेत रहेको छ। हुन त यो विषय हामीले आज मात्रै उठाएका होइनौँ, हामीले अध्यादेश अस्वीकार गरियोस् भनेर प्रस्ताव राख्दै गर्दाखेरि पनि यो विषयहरू उठान गरेका थियौँ, तर हाम्रो बुझाइ पनि थियो प्रतिस्थापन विधेयक ल्याउँदै गर्दाखेरि यी विषयहरू समावेश गरिन्छ, सरकारले ध्यान दिएर हाम्रा कुराहरू सुनेको छ भन्ने हाम्रो बुझाइ थियो। तर प्रतिस्थापन विधेयक ल्याउँदै गर्दाखेरि ठ्याक्क अध्यादेशको कपी पेस्ट मात्र गरिएको छ। त्यही भएर पनि होला मैले हेर्दै थिएँ 13 जनाले यो दफामा संशोधन राख्नु भएको रहेछ। यो 13 जनाले राखेको संशोधन महत्त्वपूर्ण छ भन्ने मन्त्रीज्यूको बुझाइ हुन्छ जस्तो मलाई लाग्छ। र आजको दिनमा हामीले विधेयक ल्याउँदैछौँ भने, नयाँ विधेयक बनाउँदैछौँ, नयाँ विधेयकमा काम गर्दैछौँ भने गैर आवासीय नेपाली नागरिकहरूलाई सहज गर्नुपर्नेमा उल्टै प्रशासनिक झमेला पर्ने खालको प्रावधानहरू राख्न हुँदैन र यो कदापि पनि स्वीकार्य हुँदैन भन्ने कुरा म मन्त्रीज्यूलाई राख्न चाहन्छु। र दोस्रो भनेको प्रस्तावित दफाको 37 क को उपदफा 3 थप्ने र खण्डक्रम मिलाउने भनेर मैले संशोधन राखेको छु। मैले राखेको संशोधनमा एपको डाटा सुरक्षा, गोपनीयताको अधिकार र डाटामा पहुँच सम्बन्धी विस्तृत कानुनी प्रावधानको व्यवस्था लागू भएको 6 महिनाभित्र आवश्यक कानुनी प्रावधानहरू तयार गरेपछि मात्र एपलाई संस्थागत गरी प्रयोगमा ल्याउने प्रावधान प्रस्ताव गरेको छु। मैले यो संशोधनमा दफा थप गर्न किन पनि भनेको हो भने नेपालका विभिन्न सरकारी निकायहरूबाट नागरिकहरूको व्यक्तिगत सूचनाहरू लिक भएको घटनाहरू हामीले प्रशस्त मात्रामा सुन्दै आएका छौँ र समाचारका माध्यमहरूमा हामीले देख्न पढ्न पनि पाएका छौँ। मन्त्रीज्यू पनि यो समाचारहरूबाट अछुतो हुनुहुन्न भन्ने मेरो बुझाइ छ। र हामीले हुन त मन्त्रीज्यूलाई अझ बढी थाहा होला, हामीले नयाँ टेक्नोलोजीको सदुपयोग गर्न गइराखेका छौँ भने हामीले त्यसको सुरक्षित सदुपयोग कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हामीले समावेश गर्न पर्छ नै। यो कम्पलसरी हो, यो बेसिक कुरा पनि हो। र जनताहरूको भनौँ अथवा नागरिकहरूको गोपनीयताको विषय एकदमै गम्भीरतापूर्वक सरकारले लिन पर्छ। यसमा मैले धेरै भन्न चाहिनँ, मन्त्रीज्यूले बुझिहाल्नुहुन्छ भन्ने मेरो विश्वास छ। र अन्त्यमा म सरकार पक्ष र विशेष गरी मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने यो छलफल फर्मालिटी अथवा अझ भनौँ धेरै फेमस भएको शब्द कर्मकाण्डीको रूपमा मात्रै नहोस्। हामीले राखेका संशोधनहरू नागरिकहरूको अधिकारको रक्षाको विषयलाई अध्ययन गरेर, गम्भीर अध्ययन गरेर राखेका छौँ। त्यसै गरी डिजिटल प्रणालीको सुरक्षित प्रयोग, यो विधेयकले प्रयोगको मात्रै परिकल्पना गरेको छ भने हामीले सुरक्षित प्रयोगको परिकल्पना गरेर संशोधनहरू राखेका छौँ र केही हदसम्म प्रशासनिक झमेलालाई कम गर्ने उद्देश्यले पनि हामीले संशोधनहरू राखेका छौँ। हामीले राखेका संशोधनहरू मन्त्रीज्यूले गम्भीरतापूर्वक लिनुहुन्छ भन्ने मेरो विश्वास छ र मेरो विश्वास अनुसार पुरानै तरिकाले लैजाने होइन कि भन्ने पनि मलाई लागेको छ। आज बिहानको बैठकमा पनि हामी गएका थियौँ, तर त्यो मात्र फर्मालिटीको लागि मात्रै राखिएको हो कि भन्ने पनि देखिएको छ। त्यसै गरी यो छलफल चाहिँ फर्मेलिटीको लागि मात्रै नगरियोस्, देखाउनको लागि मात्रै नगरियोस् र 2/3को सङ्ख्याले पेल्नको लागि मात्रै यो छलफल चलाइएको होइन भन्ने मेरो बुझाइ छ र मेरो विश्वास पनि छ। यतातिर मन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।